साथीहरू नमस्कार, स्वागत छ तपाईलाई the nonsense नेपालीमा। यो हाम्रो प्रयास हो the sensible Nepali बन्ने। गएको 10 वर्षमा नेपालमा वन्यजन्तु संरक्षण, रुख बिरुवा, वन जङ्गल संरक्षणमा धेरै ठुलो परिवर्तन भएको देखिँदैन। लगभग 2015, 2016 र अहिले आएर 2023 देखि 24सम्म मात्र एउटा पनि गैँडा मरेनन्। हरेक वर्ष यहाँ सयौँको सङ्ख्यामा वन्यजन्तु मरिरहेका छन् र लाखौँको सङ्ख्यामा रुखहरू काटिरहेका छन्। अनियन्त्रित विकासको नाममा आज पूर्व पश्चिम रेलमार्गको नाममा, ठुला ठुला हाइवेको नाममा, ठुला ठुला एयरपोर्टको नाममा आज सयौँ हजारौँ लाखौँ रुखहरू यत्तिकै मासिरहेका छन्। यहाँ यसको विषयमा सोच्ने फुर्सद कसैलाई छैन। आज हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा वन्यजन्तु र बोट बिरुवा जङ्गलमा आश्रित जनसङ्ख्या बढिरहेको छ। हामी पर्यटनको कुरा गरिरहँदाखेरि नेपालमा वर्षेनी हजारौँको सङ्ख्यामा, लाखौँको सङ्ख्यामा पर्यटकहरू नेपालको सौन्दर्य, नेपालको जीवजन्तु, नेपालको डाँडाकाँडा, नेपालको जङ्गल हेर्न आउँछन्। तर यसको विषयमा हामी कसैले सोचिरहेका छैनौँ। सिर्फ सरकार लागिरहेको छ, नेपाल आर्मी लागिरहेको छ र पर्यटनमा काम गर्ने आवाज मात्रै उठाइरहेका छन्। हो साथीहरू, तर यसको बिल्कुल अपोजिटमा भारतमा यस्तै एउटा समुदाय छ जुन समुदाय सयौँ वर्षदेखि जीवजन्तुको संरक्षण, वन जङ्गलको संरक्षण, रुख बिरुवाको संरक्षणमा लागि परिरहेको छ। आज कुरा गरौँ बिश्नोई समुदायको। आज मिडियाहरूमा बिश्नोई समुदायको धेरै कुरा भइरहेको छ, तर को हो त बिश्नोई समुदाय र कहाँ छ बिश्नोई समुदाय र किन गर्छ सयौँ वर्षदेखि बिश्नोई समुदायले यसको रक्षा, जीवजन्तुको रक्षा, वन्यजन्तुको रक्षा किन गरिरहेको छ? आजको यस श्रृङ्खलामा हामी कुरा गर्छौँ बिश्नोई समुदायको। बिश्नोई एउटा समुदाय मात्र होइन, बिश्नोई एउटा वे अफ लाइफ हो। गुरु श्री जाम्बेश्वरजीले 29 प्रिन्सिपल्स अफ लाइफ, एउटा जीवन जिउनको लागि 29 नियम दिनुभएको थियो। त्यही नियम पालना गर्ने बिश्नोई 9, 29 प्रिन्सिपललाई बाँधेर आफ्नो जिन्दगी निर्वाह गरिरहने समुदाय नै बिश्नोई समुदाय हो। आज भारतमा लगभग 15 लाख मानिसहरू बिश्नोई समुदायका छन्। हो साथीहरू, 15 लाख मानिसहरू जो दिन रात सधैँ जीवजन्तु, वन्यजन्तु संरक्षणमा लागिरहेका छन्। उनीहरूको जीवनको पहिलो उद्देश्य नै जीवजन्तुको संरक्षण हो। हो, नर्दर्न थार डेजर्टको रिजनमा बस्ने बिश्नोई समुदाय त आफू अर्को जन्ममा एउटा मृगको बच्चा भएर जन्मिने आश राख्छन्। त्यही भएर पनि उनीहरू यो रिजनमा पाउने मृगहरूको एकदमै ठुलो संरक्षणमा जुटिरहन्छन्। अब कुरा गरौँ बिश्नोई समुदाय। के हो त बिश्नोई समुदाय? बिश्नोई समुदाय बिश प्लस नोई 9, 29 प्रिन्सिपल्स अफ लाइफ जुन गुरु श्री गुरु जाम्बेश्वरजीले दिनुभएको थियो। गुरु श्री जाम्बेश्वरजीको जन्म सन् 1451मा भारतमा भएको थियो। उहाँको मृत्यु सन् 1536मा भारतमा भएको थियो। जुन 29 नियम गुरु श्री जाम्बेश्वरजीले दिनुभयो त्यसमा 10 नियमहरू पर्सनल हाइजिनमा छन्। त्यसमा 4 नियम भगवानलाई कसरी प्रार्थना गर्नेमा छन्, किन र कसरी प्रार्थना गर्नेमा छन्। त्यसमा 7 नियमहरू हाम्रो सोसल बिहेभियरमा छन् र त्यसमा 8 नियमहरू बायोडाइभर्सिटी कसरी प्रिजर्भ गर्ने भन्नेमा छ। हो साथीहरू, यही 29 नियमहरूमा बाँधेर बनिएको, यही 29 नियमलाई फलो गरेर बस्ने कम्युनिटी नै हो बिश्नोई कम्युनिटी। एउटा अचम्मको कुरा त के छ भने बिश्नोई कम्युनिटीका मानिसहरू निलो कपडा पनि लाउँदैनन्। निलो कपडा बन्नको लागि निलो रङ चाहिन्छ। निलो रङ निकाल्नको लागि धेरै रुख बिरुवा मासिन्छन् भन्ने उनीहरूको तर्क छ। त्यही भएर उनीहरू निलो कपडा पनि लाउँदैनन्। गुरु श्री जाम्बेश्वरजीले बिश्नोई कम्युनिटीलाई दिनुभएको यो 29 नियमहरू एउटा जीवन कसरी आफू मात्र होइन, आफू सँगसँगै होल पृथ्वी पनि राम्रोसँग बाँचोस् भन्नेमा छ। आज बिश्नोई कम्युनिटीलाई एउटा इको वरियरको रूपमा चिनाइरहेको छ। पुरा भारतमा मात्र नभई पुरा विश्वमा यो एउटा मात्र समुदाय बनिरहेको छ जसले एन्टाई पोचिङ र प्रिजर्भिङ the बायोडाइभर्सिटीको वकालत गरिरहेको छ। हो साथीहरू, बिश्नोई कम्युनिटीको कुरा गरिरहँदा हामीले बिश्नोई कम्युनिटीका यी महान व्यक्तिहरूलाई छुटाउनै हुँदैन। अमृता देवी, जसले एउटा बिरुवा बचाउनको लागि, एउटा रुख बचाउनको लागि आफ्नो ज्यानको बलिदान दिनुभयो। उहाँ सँगसँगै 363जना मानिसले आफ्नो ज्यान दिनुभयो एउटा बिरुवा बचाउनको लागि। त्यस्तै अनिल बिश्नोई, जसले आफ्नो पुरा जीवन नै एन्टाई पोचिङको लागि समर्पित गर्नुभयो। अब लरेन्स बिश्नोई त तपाईँहरूलाई थाहा नै होला, जसले 1998 ब्ल्याक बक सलमान खान काण्डको विषयमा सलमान खानलाई डेथ थ्रेट दिइरहेका छन्। हो साथीहरू, बिश्नोई कम्युनिटी एउटा कम्युनिटी मात्रै होइन, यो एउटा इको वरियर हो। यो एउटा यस्तो जाति हो जसले आफ्नो पुरा जीवन वन्यजन्तु, जीवजन्तु, रुख बिरुवा, वन जङ्गल, इभन सर्भ्सको लागि पनि समर्पित गरिरहेको छ। गएको 10 वर्षमा नेपालले एउटा ठुलो प्रोग्रेस गरेको छ इलिगल वाइल्ड लाइफ ट्रेड र पोचिङमा। नेपालले 2011, 2015, 2016मा जेरो पोचिङ स्टेटस मेन्टेन गरेको छ, जुन भनेको नेपालमा 2011, 2015 र 2016मा एउटा पनि जनावरहरू मारिएनन्। नेपालमा गएको 4 वर्षमा राइनोको पपुलेसन 21% वृद्धि भयो, जुन 534देखि 645 पुग्न सफल भयो। यो एउटा ठुलो महत्त्वपूर्ण उपलब्धि मान्न सकिन्छ। तर अहिले समय धेरै परिवर्तन हुँदैछ। 2016 पछाडि 2016-17मा नेपालमा जम्मा 25 गैँडाको मृत्यु भयो। त्यसमा एउटा गैँडा मारिएको थियो, बाँकी लस अफ ह्याबिट्याट। हामीले गैँडा बचाउनको लागि गैँडा नमार्ने मात्रै होइन, रुख बिरुवा ह्याबिट्याट पनि मासिँदै गयो। विकासको नाममा भएको यो सबैभन्दा ठुलो, सबैभन्दा नराम्रो कुरा हो, जसले नेपालको जीवजन्तुलाई पनि असर गरिरहेको छ। 2017-18मा 18वटा गैँडा मरे, 2018-19मा 43वटा गैँडा मरे, 2019-20मा 26वटा गैँडा मरे र 2020-21मा बल्ल रियलाइज भयो कि त्यो ह्याबिट्याट डिस्ट्रक्सन थियो। हामीले रुख विकासको नाममा रुख बिरुवा मासेर गैँडाको बस्ने ठाउँ पनि बिगारेको थियो, त्यो पनि इन्डाइरेक्ट पोचिङ हो। 2021-22मा 3टा गैँडा पोचरले नै मारे। 2023देखि 2024 आजको दिनसम्म एउटा पनि गैँडा मारेको छैन, मरेको छैन। त्यो एकदम राम्रो हो। तर जुन हिसाबले नेपालमा बायोडिग्रेडेसन, इकोलोजिकल डिग्रेडेसन भइरहेको छ, एकैताल धेरै नम्बरमा जीवजन्तुहरू र गैँडाहरू नमर्लान् भन्न सकिन्न। साथीहरू, भारतमा त बिश्नोई कम्युनिटी छ, जसले देश सँगसँगै देशमा भएका फ्लोरा फौना, देशमा भएको जीवजन्तु, वन्यजन्तु, जङ्गल, रुख बिरुवा सबैको रक्षा गर्न एउटा होल कम्युनिटी लागि परेको छ। तर फगत नेपालमा त्यस्तो कुनै कम्युनिटी छैन। नेपालमा लाखौँ जनताहरू हामी जङ्गलमा, वन्यजन्तुमा आश्रित छौँ। त्यही वन्यजन्तुको भरमा, त्यही जङ्गलको भरमा हामी आफ्नो दुई छाक टार्ने गर्छौँ। तर त्यसको लागि दिनरात नभनिकन त्यसको लागि काम गर्ने हामी कोही भएनौँ। नेपालमा त सिर्फ हामी सरकारको, नेपाल आर्मीको मुख ताकेर बसिरहेका छौँ। के सधैँ यस्तो भइरहन्छ। लाखौँ हजारौँ जनताहरू जङ्गल र जीवजन्तुमा आश्रित छौँ। हामीले समुदाय स्तरबाट आफैले प्रतिवाद नगरेसम्म नेपालमा यो स्थिति सधैँ नै आइरहन्छ। नाजायज विकासको नाममा लाखौँ रुखहरू काटिरहन्छन्, हाइवे एक्सपान्सनको नाममा लाखौँ बर पिपलका रुखहरू मासिरहनेछन्। त्यसैले यो हाम्रो प्रयास हो साथीहरूमाझ पुर्याउने कि हामी जनस्तरबाट लागौँ। एउटा रुख बच्नाले साथीहरू एउटा जीवन बच्न सक्छ, एउटा जनावर बच्नाले साथीहरू त्यसले होल बायोडाइभर्सिटी बचाउन सक्छ। त्यसैले आजदेखि नै हामी हाम्रो छरछिमेकमा, हाम्रो घर आँगनमा, हाम्रो टोल समाजमा, हाम्रो जिल्लामा कहीँ कतै रुख बिरुवा मासेका छौँ भने त्यसलाई जनस्तरबाटै प्रतिवाद गरौँ। कहीँ कसैले पोचिङ गरिरहेको छ चरा, जीवजन्तु, वन्यजन्तु, त्यसको लागि हामी आफै नै त्यसको प्रतिवाद गरौँ। अनि मात्रै हामीले नेपालको यो बायोडाइभर्सिटी, नेपालको यो जङ्गल सबै कुरा बचाउन सक्छौँ, नत्र भविष्य साँच्चीकै अन्धकार छ। आजलाई यति नै। सबैको जय होस्, नेपालको जय होस्। The nonsense Nepali.